नमस्ते। ले त्यति महत्त्वका साथ नलिएको, नेपालीहरूले नलिएको एउटा पात्र र प्रवृत्ति छ, त्यो हो हर्क साम्पाङ। मलाई लाग्छ हर्क साम्पाङ यो यी तिनजना भन्दा ऊ बलियो छ जस्तो लाग्छ मलाई। ऊ स्वाधीन आफ्नो विवेक राख्छ जस्तो लाग्छ मलाई। हर्क साम्पाङले यो देशलाई बलियो बनाउनका निमित्त उसँग एक प्रकारको जिद्दी, उसँग त्यो खालको एउटा घमण्ड, यो देशलाई बलियो बनाउने शर्तमा ऊ घमण्ड गर्छ हर्क साम्पाङ। ऊ विदेशीको दलाल बन्न तयार छैन भन्ने कुरा चाहिँ यो पछिल्ला गतिविधिहरूमा देखिन्छ। त बालेन शाहका गतिविधिमाथि उनले गम्भीर प्रश्न उठाएका छन्। यो मान्छे को हो भन्ने कुरा बालेन शाह अथवा यो रवि लामिछाने, कुलमान घिसिङ, यी सबैमाथि उनले प्रश्न उठाउन सक्छन्, त्यो हैसियत राख्छन् उनले। किनकि ऊ त एउटा ग्रास रुटबाट एकल सङ्घर्षबाट आएको मान्छे हो, कसैको पनि विदेशीहरूको साथ सपोर्टमा आएको मान्छे होइन हर्क साम्पाङ। अब उनले पार्टी खडा गरे, त्यो त उनको बाध्यता थियो होला, उनलाई बाध्यता भयो होला। अब यो राज्य जसरी विदेशीहरूले अगाडि बढाउन चाहिराखेका छन् त्यो हिसाबले अगाडि जाने हो, जुत्ने हो, खेल्ने हो भने त अब पार्टी खडा गर्नै पर्यो। त्यो हिसाबले उनले पार्टी खडा गरे होलान्। तर हर्क साम्पाङ अहिलेसम्म विदेशीको दलाल भन्न इन्कार गरेको एउटा पात्र हो भन्ने लाग्छ मलाई चाहिँ हृदयदेखि नै, किनकि मैले उनलाई पढिराखेको छु, उनका हरेक अभिव्यक्तिहरू केही बनावटी छैनन्, ऊ हृदयदेखि बोल्छन्। जो हृदयदेखि बोल्छ त्यो सच्चा नेपाली हो भन्ने लाग्छ मलाई। त्यसो भएर हर्क साम्पाङले पछिल्लो समयमा जे प्रतिक्रिया जनाए र उनलाई यी दोक्लाहरू, विदेशीका एजेन्टहरू, कठपुतलीहरू, देखिने नदेखिने घोषित अघोषित कठपुतलीहरूले उनलाई समेट्न चाहेन। किन चाहेन त भन्दा हर्क साम्पाङ यी गिरोहका भित्र छिर्यो भने त उसले त खोल्छ नि त भेद, थाहा पाउँछ नि त्यसले सबै कुरा है। त्यसो भएको हुनाले यो यिनीहरूको बुद्धिले हर्क साम्पाङ निषेध अथवा गरेको अथवा हर्क साम्पाङलाई जोड्न नचाहेको होइन, विदेशीहरूले नै उनलाई त्यहाँ हाल्यो भने उसले सबै कुरा थाहा पाउँछ, नारी नसा सबै थाहा पाउँछ त्यसले। अनि त्यसपछि हाम्रो अनुहार चाहिँ देखिन्छ बाहिर भन्ने डरले विदेशीहरूले नै हर्क साम्पाङलाई बाहिर पारे। मलाई के लागिराखेको छ भने भित्रैदेखि यो धन्दा लामो समय टिक्दैन। पहिलो कुरा त चुनावै हुँदैन। यो दल ठुलो बनाउने, दल बलियो बनाउने, देश कमजोर बनाएर दल बलियो बनाउने जो अराजनीतिक धन्दा छ, यो विदेशीका कठपुतलीहरूको धन्दा भन्छु म यसलाई। पहिलो कुरा यो धन्दाको एउटा अन्त्येष्टि हुन्छ ढिलो चाँडो, त्यो समय हामीले कुर्न गाह्रो भएको मात्रै हो। मलाई लाग्छ यो विदेशीका दलालहरूले देश हाँक्ने कुरा, समाजलाई चाहिँ अस्तव्यस्त बनाउने कुरा, दल बलियो बनाउने, व्यक्ति बलियो बन्ने, राष्ट्र कमजोर बन्ने, राष्ट्रका इन्स्टिट्युसनहरू, महत्त्वपूर्ण संस्थाहरू चाहिँ कमजोर बनाउने, दल चाहिँ बलियो बनाउने, त्यही धन्दामा जो यो नयाँ अनुहार भनेर जो मान्छेहरू आएका छन्, यिनीहरूको पृष्ठभूमि हेर्दा नै थाहा हुन्छ यिनीहरू नयाँ होइनन्, यिनीहरू अवसरवादी हुन्, यिनीहरू लोभी हुन्, यिनीहरू पापी हुन् र यिनीहरू भ्रष्ट हुन्। प्रश्न छ। कुलमानले पनि कति भ्रष्टाचार गरेका छन् भन्ने कुरा त्यो भोलि आउला बिस्तारै। धुलले नुहाएको मान्छे कुलमान पनि होइन, रविको बारेमा त कुरा गरी साध्य छैन। बालेनको त उसको प्रवृत्ति, उसले भ्रष्टाचार नगरे होला, गरेन होला, उसको प्रवृत्ति छ नि त्यो भ्रष्ट, त्यो नै खतरा हो देशको लागि। मैले अस्ति पनि कता हो मैले यो कुरा उल्लेख गरेका थिएँ। चीन जस्तो शक्तिशाली एउटा छिमेकी राष्ट्रले उसलाई बोलाउँदाखेरि ऊ गएन। किन गएन भन्दा उसलाई कसैले प्रयोग गरेको थियो, गएन। नेपालको काठमाडौँ यस्तो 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 आफ्नै राष्ट्रलाई खरानी बनाउनका निमित्त युवाहरूले उकास्ने, उद्वेलित र आन्दोलित गराउने तत्त्व है, त्यसलाई यो राष्ट्रको मर्यादा जोगाउनुपर्छ भन्ने कुरा उसलाई थाहा छैन। चीनले बोलाएको कार्यक्रमलाई त्यसले रद्द गर्यो बालेन शाहले। न को बालेन भने त्यहीँबाट प्रश्न छ नि। चीनसँग न्यु खोज्ने, चीनसँग चाहिँ जोरी खोज्ने, चीनले चाहिँ बालेन शाहसँग चाहिँ चीनले घुँडा टेक्छ, बालेनले चीनलाई घुँडा टेकाउन सक्छ? अब यस्तो खालको अत्यन्तै अराजक र यो राष्ट्रलाई दीर्घकालीन रूपमा र नेपाली जातिलाई, नेपाली भनेका कोही पनि नेपालीहरू यी बालेन जस्ता हुँदा रहेछन् है भन्ने त्यो चिनीहरूले बुझ्छ। यो बालेनको कारणले कहिले पनि चीनको चाहिँ दृष्टिकोण हामीप्रति सकारात्मक बन्दैन हो। त्यहाँ यसले चाहिँ बदमासी गरेको छ। त्यो कसको आडमा गर्यो? यसलाई यो जो राजनीतिमा ल्याउँदैछन् बाह्य तत्त्वहरूले, तिनीहरूको आडमा गरेको यसले। त्यो अमेरिकनले तयार गरेको जो के अरे अमेरिकन युथ काउन्सिल भन्ने जो यिनीहरूले तयार गरे, त्यहीँबाट यो मान्छे परिचालित छ, यो बालेन भन्ने है। अनि पछिल्लो समय त यो कुलमानलाई पनि कता अमेरिकामा बोलाएर के के पुरस्कार पनि दियो। विदेशीले पुरस्कार दिइसकेपछि बडा योग्य हुन्छ त्यो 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 कठपुतली बन्यो। अब त्यो विदेशीको दलाल बन्यो भन्ने कुरा नेपालीहरूले बुझ्दैनन्। बडा योग्य मान्छे रहेछ त्यो, त्यसले पुरस्कार पायो मैले पाएन भनेर छटपटिन्छन् नेपाली दोक्लाहरू जसको बुद्धि छैन। त्यस्ता मान्छेहरूले यस्ता तत्त्वहरूलाई पत्याउँछ, यिनीहरूको घोडा बन्न तयार हुन्छ, यिनीहरूको दास बन्न तयार हुन्छ, यिनीहरूलाई काँधमा राखेर नाच्न पनि तयार हुन्छ। अहिलेको दुनियाँ चाहिँ त्यही, यिनका पछाडि लाग्ने जो दुनियाँ हो त्यही हो। मैले यसो भन्दै गर्दा यो पार्टीका पछाडि लागेका जो तत्त्वहरू छन्, जो दुनियाँ छ, यो काङ्ग्रेस, एमाले, माओवादी भन्नेहरू, तिनीहरू बडा असल, यिनीहरू मात्रै खराब, यिनका पछाडि लाग्ने मात्रै खराब भनेको होइन। यो यिनका यस्ता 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 पापिष्टहरू, फासिस्टहरूका पछाडि यिनका झन्डा बोकेर यिनका पछाडि दौडिनेहरू चाहिँ त्यो जोसुकै हुन्, यो राष्ट्रका लागि तिनीहरू भार हुन्। तिनीहरूको विनाश चाहिँ यिनीहरूले नै गर्ने हो भने हामीले गर्ने होइन, तिनीहरूले नै गर्छ यिनीहरूको विनाश। त्यसो भएको हुनाले यो अहिलेको जे स्थिति देखिँदैछ यसमा मलाई लाग्छ हर्क साम्पाङलाई अब नेपालीहरूले, आम नेपाली जातिले है, उसलाई मद्दत गर्नुपर्छ। त्यो मान्छे, त्यस्तो मान्छे, त्यस्तो जिद्दी भएको, सत्यको पक्षमा अडिग भएर लाग्ने, विदेशीको दलाल नबन्ने, आफ्नो राष्ट्र र समाजलाई बलियो बनाउनुका निमित्त एक्लै भए पनि लड्ने त्यो खालको चिन्तन, चरित्र, स्वभाव भएको मान्छे चाहिँ देशलाई आवश्यक हुन्छ। यो पृथ्वीनारायण शाहले भने जस्तो यो 4036 वर्णको फुलबारी हो। कसैले पनि यो राष्ट्रलाई बलियो बनाउनका निमित्त चिन्तन गर्न सक्छ, त्यो खालको अभ्यास गर्न सक्छ। त्यसका लागि हरेक मुभमेन्टमा, राजनीतिक मुभमेन्टमा, सामाजिक मुभमेन्टमा त्यो आउन सक्छ। त विदेशीका दलालहरू र स्वदेशी आफ्नै बुद्धि र विवेकले आफ्नो मुलुकलाई हाँक्नुपर्छ भन्ने को हुन् त भन्ने कुराको पनि एउटा परीक्षा हुँदैछ, बिस्तारै त्यो हुँदैछ। त अहिले यो कुलमान, बालेन र रवि कतिलाई त यो हामीले नाम लियौँ भने पनि तिनका अन्धभक्तहरूलाई चाहिँ मन पर्दैन, त्यो अन्धभक्तहरूले गाली गलौज गर्न थालिहाल्छन् हामीलाई। बालेनप्रति, कुलमानप्रति, रवि लामिछानेप्रति व्यक्तिगत रूपमा कुनै कुनै आरिसै छैन मेरो। मेरो प्रश्न यति मात्रै हो, ती को हुन् भन्ने मात्रै हो। ती आफ्नै बुद्धिले काम गर्दैछन् वा तिनका पछाडि कोही छ भन्ने कुरा आम नेपालीले बुझ्न सकुन् भन्ने प्रश्न मात्रै हो हाम्रो। मेरो पनि प्रश्न त्यति मात्रै हो। त बालेन शाहले महानगरपालिकाको प्रमुखको हैसियतमा छन् उनी अहिले, उनले त्यो राजीनामा नदिँदासम्म उनी छन् त्यहाँ। त उनले के कस्ता हरकत गरे त्यो बिचमा? उनी त्यो महानगरमा चुनाव लड्नका निमित्त आउनुभन्दा पहिला उनी कहाँ जोडिएका थिए? त्यो उनको तयारी, उनको मात्र तयारी थियो कि जो यी बाह्य शक्तिहरूको पनि तयारी चाहिँ थियो बालेनलाई अगाडि ल्याउनुमा? त्यो कुरा खोजबिनको विषय हुनुपर्ने, त्यो भएको छैन। त जेनजी आन्दोलनमा त मलाई लाग्छ बालेन शाहलाई हतगडी लगाएर थुन्नुपर्छ। एउटा स्थानीय सरकारको प्रमुख हो नि ऊ, महानगरको प्रमुखले जेनजी आन्दोलनलाई उक्सायो, त्यो युवाहरूलाई उक्सायो र त्यत्रो चाहिँ नरसंहार भयो। सरकार बनाउन पनि उसको भूमिका देखियो, सेनालाई पनि निर्देशन गर्यो उसले। बालेनले के गरेन बालेनले? मलाई लाग्छ कोही जिम्मेवार अलिक गतिलो विवेक राख्ने शासक हुन्थ्यो भने त्यो बालेनलाई त्यही 24 गते बेलुका नै उसलाई हतगडी लगाएर राख्थ्यो, म बाबा राखिदिन्थेँ। किनकि त्यो त्यत्रो जिम्मेवार ठाउँमा बसेर त्यसरी स्थिति भड्काउन मिल्दैन, त्यो उसको अधिकारभन्दा बाहिरको कुरा हो। दलका नेताहरूप्रति उसले आक्रोशपूर्ण जो अभिव्यक्तिहरू सामाजिक सञ्जालमा दिन्थ्यो बालेनले, त त्यो कुरा दलका नेताहरूप्रति आक्रोश व्यक्त गर्ने आम नेपालीहरू र दलका नेताहरूको जो रवैया थियो, राष्ट्र र जनताप्रति उनीहरूले जो बेइमानी गरिराखेको थियो, त्यो हेर्दाखेरि चाहिँ बालेनले ठिक गर्यो, वाह वाह बालेन भन्थे मान्छेले। त्यो पनि राम्रो स्वभाव थिएन उसको, त्यो स्तरीय स्वभाव नै होइन त्यो। बालेनले त्यही गर्यो। अब रवि लामिछानेको त कुरा गरी साध्य छैन, अब के हो के हो त्यो रवि लामिछाने है। अब कुलमान घिसिङ एउटा प्राधिकरणको एउटा कार्यकारी प्रमुख भएर बस्या मान्छे, उसलाई कत्रो भोक जागेको उसलाई, मन्त्री भएपछि त अब प्रधानमन्त्री हुने है, बिजुलीवाला पार्टी नै खोलेर ऊ अगाडि आयो। अहिले यी तिनैजना एक ठाउँमा आएका छन्। त हर्क साम्पाङलाई मेरो एउटा सुझाव छ अन्त्यमा, तपाईँलाई हृदयदेखि म तपाईँको विचारप्रति, तपाईँको विवेकप्रति म झुकाव राख्छु। तपाईँ एउटा देशभक्त नेपाली हो, त तपाईँले एक्लै सक्नुहुन्न। फेरि तपाईँलाई यो देशमा राज संस्थाको आवश्यकता छ। राज संस्था बेगर यो मुलुकको रक्षा हुन सक्दैन। त्यहाँ म अडिन्छु, त्यहाँ म उभिन्छु मात्रै भनेर हर्क साम्पाङजीले भन्नुभयो भने उहाँलाई जसरी कर्नरमा पारिएको छ, एक्लो बनाइएको छ नि होइन, उहाँलाई माथि आउनका निमित्त र आम नेपालीहरूको जनसमर्थन प्राप्त गर्नका निमित्त यो धाराबाट, यो विचारबाट उहाँले आफ्नो विचारहरू बाहिर राख्नुभयो भने तर्क उहाँको आफ्नै होला, आफ्नै ढङ्गले उहाँले तर्क गर्नु होला। राज संस्थाको आवश्यकता र औचित्य उहाँले पनि महसुस गरेर त्यो मुद्दालाई अब त्यहाँ पुग्छौँ हामी भनेर भनिदिनु भयो भने हर्क साम्पाङजीलाई यो माटोले सहयोग गर्छ। मातृभूमिको है, यो देशका दैवी शक्तिहरूको पनि आशीर्वाद उहाँमाथि, कृपा उहाँमाथि हुनेवाला छ, त्यो देखिरहेको छु मैले। म आजलाई यति भन्छु, अरू अन्य विषयमा फेरि कुरा गरौँ। धन्यवाद।